11 बजेको टाइम चेकपछि स्थानीय तह निर्वाचनको दोस्रो चरणको पछिल्लो मत विवरणको लगातार हामीले अपडेट तपाईँलाई दिइरहेका छौँ। यसैकै क्रममा छौँ हामी। टाइम चेक अघि पनि उदयपुरका सहकर्मी डिलीराम खतिवड़ासँग कुराकानी गरिरहेका थियौँ। डिलीरामजी, तपाईँ बेलुकाको जानकारी दिँदै हुनुहुन्थ्यो।
हजुर। हजुर, बेलुका नगरपालिकाको पछिल्लो विवरण, मत गणनाको पछिल्लो विवरण अनुसार नेपाली काङ्ग्रेसका अशोक कार्की, मेयरका उम्मेदवार अशोक कार्कीले 1145 मत प्राप्त गर्नुभएको छ भने उपमेयर दिपा राईले 1014 मत प्राप्त गर्नुभएको छ। त्यसै गरी एमालेका दुर्गा थापाले 628 मत र उपमेयर राजकुमारी चौधरीले 854 मत प्राप्त गर्नुभएको छ। माओवादीका रमन भट्टराई मेयरका उम्मेदवार हुन्, उनले 283 मत र उपमेयर गङ्गाछरी राईले 268 मत प्राप्त गर्नुभएको निर्वाचन अधिकृतले जनाउनु भएको छ। त्यसै गरी मसँग अहिले उदयपुर गढी गाउँपालिकाको विवरण पनि छ। उदयपुर गढी गाउँपालिकामा नेपाली काङ्ग्रेसका जितबहादुर खड्काले 1261 मत ल्याउनु भएको छ भनेदेखि उपमेयर बिना कुमारी राईले चाहिँ 1264 मत प्राप्त गर्नुभएको छ।
हजुर, त्यस्तै उदयपुरको सम्पूर्ण चारवटा नगरपालिका र चार गाउँपालिकामा यो मतगणना कार्य चाहिँ कतिको गति पाइरहेको छ, कतिको सुस्त छ, कतिको चाँडो छ?
त्यसै होइन, एकदमै सुस्त गतिमा मतगणना निर्वाचन सकिएदेखि नै, मतदान सकिएदेखि नै तपाईँको गणना सुरु भएको हो। जस्तो चौदण्डीगढी नगरपालिकामा मतदान पछि तुरुन्तै सुरु भएको, त्यसपछि अन्य स्थानमा पनि निर्वाचन सकिएको भोलिपल्ट बिहानदेखि नै सुरु भएको, तर परिणाम भने चाहिँ एकदमै सुस्त आएकोले त्यहाँ सुस्त गतिमै भइरहेको छ भन्न सकिन्छ।
त्यसलाई मतगणना स्थल बढाउने, गणकको सङ्ख्या बढाउने जस्ता कार्यहरू गर्नका लागि कुनै गृह कार्य भएको तपाईँले जानकारी पाउनु भएको छ?
जस्तो अहिले चौदण्डीगढी नगरपालिकामै मतगणना स्थल थपिएको, तर थपिए पनि गति लिन सकिएन भन्ने खालको चाहिँ जनगुनासो, अब राजनीतिक दलहरूको गुनासो चाहिँ आएको हो। तर त्यहाँको मतदान अधिकृत पुण्यप्रसाद लुइटेलले हामी जति सक्दो छिटो ठाउँ थपेर पनि छिटो गर्छौँ भनेर भन्नुभएको थियो। र उहाँले 4 स्थानमा मतगणना सुरु गरिएको छ भन्ने जानकारी गराउनु भएको छ। तर पनि परिणाम चाहिँ उहाँले सुरु गरे जस्तो गरी आएको छैन।
तपाईँहरू विभिन्न जिल्लाका सहकर्मीहरूले चाहिँ हामीलाई जानकारी कम प्राप्त हुन्छ, मतगणनाको पछिल्लो विवरणहरू एकदमै ढिला गरिदिइन्छ भन्नुभएको थियो। उदयपुरमा तपाईँलाई कसरी सूचना दिइरहेको छ त्यहाँको मुख्य निर्वाचन अधिकृतको कार्यालयले?
उदयपुरमा सूचनाको लागि त एकदमै समस्या छ। उदयपुरमा यहाँको प्रहरी प्रवक्ता उहाँ पनि सुरक्षाको बारेमा सोद्धा पनि जानकारी दिन सकिरहनु भएको छैन। सिडिओले फोनै उठाउँदैनन्, मुख्य निर्वाचन अधिकृतले फोन लागे पनि उनको फोन उठाउँदैन। यो हामीले एकदमै समस्या सङ्कलनको लागि चाहिँ यो मतदानको मत परिणाम थाहा पाउनको लागि चाहिँ घन्टौँ कुर्नुपर्ने बाध्यता छ।
हस्, जानकारीका लागि यहाँलाई धन्यवाद डिलीरामजी।
हस्।
उहाँ हुनुहुन्थ्यो हाम्रा उदयपुर सहकर्मी डिलीराम खतिवड़ा। तपाईँ स्थानीय तह निर्वाचनको दोस्रो चरणको पछिल्लो मतगणनाको विवरण बारे हामी तपाईँलाई जानकारी दिँदैछौँ।
हजुर, अब भने हामी खोटाङतर्फ लाग्दैछौँ। खोटाङको पनि एउटा गाउँपालिकामा एकजना गाउँपालिकामा चाहिँ मत परिणाम पुरै सार्वजनिक भइसकेको छ। त्यहाँनिर विजय पनि हासिल गरिसक्नु भएको छ। एमालेबाट प्रमुखमा उम्मेद्वार शङ्कर राई विजयी हुनुभएको छ। उहाँले 2153 मत प्राप्त गर्नुभएको छ भने उहाँका प्रतिद्वन्द्वी कङ्ग्रेसका खेमबहादुर खड्काले 1562 मत प्राप्त गर्नुभयो। माओवादी केन्द्रकी अरुणा राईले 1147 मत प्राप्त गर्नुभयो भने उपप्रमुखमा एमालेकै विमला राईले 2086 मत प्राप्त गरेर उहाँ विजयी हुनुभएको छ। कङ्ग्रेसकी अनिता राईले उपप्रमुखकी उम्मेद्वार अनिता राईले 1466 मत प्राप्त गर्नुभयो भने माओवादी केन्द्रका बिरबल किराँतीले 1247 मत प्राप्त गर्नुभयो। म झापातर्फ लाग्दैछु। झापाको बिर्तामोड नगरपालिकाको पछिल्लो मत परिणाम पनि मेरो हातमा छ अहिले। बिर्तामोड नगरपालिकाको कुरा।
गर्ने हो भने पछिल्लो मत परिणाम अनुसार बिर्तामोड, झापाको बिर्तामोड नगरपालिका जुन चाहिँ प्रदेश नम्बर 1 अन्तर्गत पर्दछ, बिर्तामोड नगरपालिकामा एमाले अग्रता कायम गरेको छ। अहिले एमालेका ध्रुव शिवाकोटीले पछिल्लो मत परिणाम अनुसार 1150 मत प्राप्त गर्नुभएको छ मेयरका उम्मेद्वार। त्यसैगरी उपमेयरका उम्मेद्वार पवित्रा महतरा प्रसाईले पछिल्लो अपडेट अनुसार 1304 मत प्राप्त गर्नुभएको छ। नेपाली कङ्ग्रेसका उम्मेद्वार जलकुमार गुरुङले 870 मत प्राप्त गर्नुभएको छ भने कङ्ग्रेसबाटै उपमेयरकी उम्मेद्वार पार्वता गिरीले 977 मत प्राप्त गर्नुभएको छ। माओवादी केन्द्रका सिपी कडरियाले 255 मत प्राप्त गर्नुभएको छ भने माओवादी केन्द्रकी उपमेयरकी उम्मेद्वार लक्ष्मी नेउपानेले 433 मत प्राप्त गर्नुभएको छ। हामी निरन्तर निर्वाचन अपडेटमा छौँ। असार 14 गते भएको स्थानीय तहको दोस्रो चरणको निर्वाचनको मत परिणामको अपडेट यहाँहरू समक्ष हामीले जानकारी गराइरहेका छौँ। अब पनि पालो भएको छ ब्रेकको। ब्रेकपछि हामी पुनः यहाँहरूसँग जोडिन्छौँ।